नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ओ आहा,
के को के भयो?
होइन, अब तपाईँलाई यो अवतारमा पहिलोचोटि देखिया हो, त्यही भएर। ओ
यसले त कुरै नबुझी बोले है क्या, हानिदिउँ।
हान्ने चाहिँ अहिले होइन, पहिला घरमा जाउँ, यसलाई छोडिदिउँ।
अब दुई चार जनालाई त हान्नै पर्ने छ।
ओहो, हान्ने कुरो गर्छन् त यिनीहरू। आज धनराम काकाले राम्रैसँग भेट्छन् कि के हो? करङका हड्डी गिटार बजाए जस्तो बजाउने भयो अब यो भुस्तिग्रेले। यी प्रियाले कसलाई लिएर आएकी हुन्? यिनीहरू पुग्नुभन्दा पहिले म यताको बाटो गएर धनराम काकालाई मजाले सम्झाउनु पर्यो।
ल मैना, म मेलमा गएँ है।
ल ल छिटो गएर आउनु है। त्यहाँ रामे दाइले अस्ति 8000 पैसा लग्नु भएको थियो नि, त्यो दिन आउने अरे, तपाईँलाई भेटेर मात्र दिने अरे। तपाईँकोमा फोन गर्दा लागेन भनेर मेरोमा फोन गरेर भन्दै थिएँ।
ए भनेपछि पैसा आउने भयो। ल ल म छिटै गरेर आइहाल्छु नि है।
ल ल छिटो गर्नु। ल
ओहो, यो कुलबहादुर त हाम्रै घरतिर पो आउँदैछ त है। अस्ति आफैले हातपात पनि गरेको छु, अब त्यहीमाथि अब उनीहरूको पहिल्यैदेखिको ट्याङटुङ छ भन्छ दलेले। अब यिनीहरूलाई यसरी छोडेर त घरबाट हिँड्ने कुरै भएन नि। बरु घरतिर गएर लुक्नु पऱ्यो, के भन्दा रहेछ नि हेर्न पऱ्यो।
बुढो बुढो, होइन मिल गएको मान्छे किन आएको भने? झन् घरमा पकाउनलाई एक गेडो चामल छैन भनेको होइन, किन फर्केर आएको फेरि हजुर?
एकैछिन काम पऱ्यो क्या, यहाँ बस्यो घर है।
कस्तो एकैछिन हो भने?
घरमा आउनु लाग्यो भने त आएको छैन त कुलबहादुर, कहाँ गएछ?
होइन के हेरेको भने? जानु न छिटो।
के हेर्नु भने यसो हेऱ्यो भने म मेलमा जानुलाई गएँ।
के हो के हो?
म गएँ ल।
ल ल छिटो गरेर आउनु।
ल
होइन, यो तिमीहरूका बुढाबुढीको के को गन्धन हो, के के भनेको छ, के के हो यो खास?
खै के गर्छन् के गर्छन् तेरै भिनाजुले।
के गर्छन् के गर्छन्, के गर्यो त भिनाजुले?
ए मैना, यो भारी लिएर त यो भाइलाई पठाउनु पर्ला जस्तो सालोलाई।
ए है, अब हुँदा हुँदै मेरो यस्तो दिन पनि आयो कि मैले अब मेलमा गएर धान कुटेर ल्याएर खुवाउनु पर्ने भयो नि त। लो भयो, बरु म भात खाँदिनँ, मेलमा चाहिँ ज्यान ज्याला जाँदिनँ। ए दिदी सम्झाउ त भिनाजुलाई।
ए तेरी गयो हुन्थ्यो मैना, के गर्ने त अब?
अब केही नगर्ने, खुर्कना भारी बिसाउ, म जान्छु, कोही जानु परेको छैन। भारी बिसाउ,
मेरो दिदी कडै छिन् है मान्छे चाहिँ।
भारी ठेला यहाँ।
जान त मै जान्थेँ।
ठेलौँ ठेलौँ, बिस्तारो ठेलौँ न भिनाजु।
यति चाहिँ अब धान कुटाएर लिएर आउन पनि खुब नाटक गर्नु परेको।
यही त कत्रो नाटक गर्नु पर्यो, म त उहाँ पब्जी खेल्न लागेँ अब।
अब मैनालाई एक्लै त मेलमा नि त पठाउनु भएन नि भने। मैना
धन काका के सुतिरहेको भने?
के हो है अनुहार के हो?
प्रिया काकीसँग कुरा भएको थियो तपाईँको? कि झगडा सगडा त परेको छैन नि?
अब रिसाएर माइत गएकी हो। अब फोन गर्दा पनि झरङ झरङ झन्किन्थ्यो भने
ल सक्यो सक्यो, तपाईँको जिन्दगी सर्ल्याक सुर्लुकै सक्यो।
के भन्छ यो अनुहार नपरे?
अब के भन्छ यो भनेर बस्नु तपाईँ। उता प्रिया काकीले यत्रो ज्यान भएको भुस्तिरे, यत्र यत्र पाखुरा, छाती पनि यस्तो उठेको, काँधका यो यस्तो उठेको, मुन्द्रा सुन्द्रा लगाएको, भजङ्ग परेको भुस्तिरे लिएर आउँदैछिन्। न प्रिया काकीले तपाईँलाई धस्काउने गरी कुट्न ल्याएको हो कि दुई चारजनालाई कुट्नु छ भनेको यिनै कानले सुनिया हो, न काकीको बोयफ्रेन्ड पो हो कि के थाहा। मलाई चाहिँ शङ्का लागेको छ है धनराम काका।
ए भनेपछि त्यो अनुहार नपरेले सानोतिनो झगडामा मलाई कुटाउन मान्छे लिएर आयो कि? अब के गर्नुपर्छ भन्ने कुरा मलाई पनि राम्रोसँग थाहा छ।
साली होइन, जतिखेर पनि किन टोलाइरहन्छौ भने तिमीलाई के भएको छ भन त? हेर न त्यहाँ नबोलेकी, त्यही पनि मलाई थाहा छैन र तिमी त्यही सरापेकै कारणले टोलाइरहेछौ भन्ने कुरा होइन। कति सरापे सरापे भन्न सके कि भने यो दुनियाँमा त्यो सरापे बाहेक अरू कोही मान्छेहरू छैनन् र।
मैले सरापेलाई सम्झेर टोलाएको होइन है भिनाजु, कुरा सुरा बुझ्नु छैन। मैले बिहे गर्दिनँ भन्दा पनि किन अनेक केटा लिएर आउनुहुन्छ? म बिहे गर्दिनँ है भन्दैछु, खालि टेन्सन दिनुहुन्छ।
हेर न त्यो कुरै नबुझी रिसाउने। साँच्ची त्यो ठेउकेले मलाई चाहिँ के भइन हानमार गर्ने कोसिस गर्यो। ओहो, केही न केही त गर्नु पर्यो, नत्र सजग नआउने हो भने त त्यसले मकन फेरि आइना थुर्न पनि सक्छ।
ए बुढो, के गरिरह्यो भने? किन पिटेको त्यसलाई?
नकरा त नकरा, त्यो अनुहार नपरे तिम्रो चर्ती कला के हो भन्ने कुरा हामीलाई थाहा छैन। तैँले यो अनुहार नपरे केटो मलाई कुटाउनु ल्याएको होइन, अब हेर कसले कसलाई कुट्छ। हान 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 हान।
ए बुढो, यो मेरो दिदीको छोरा हो कि कस्तो नचिनेको?
खुस्को रोनाल्डो। रोक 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 रोक, छोट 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 छोट। यो त मेरो जेठ सासूको छोरो पो रहेछ त। बाबु तिमीलाई दोकानतिर ल्याऊ ब्याग मलाई ल्याऊ। सरी, थाहा भएन नि त। छोरा माइन्ड नगर है, ठ्याक्कै चिन्न सकेन, गल्ती भइहाल्यो, सरी।
चुप लाग, कुरो सुरु बुझ्नु छैन, के के काम गर्दै हिँडिरहेको हुन्छ। ऊ बिहे गर्न भनेर यहाँ आएको, अब केटी खोजेर जसरी भए पनि यसको बिहे गरिदिनुपर्छ, बुझ्यौ?
बिहे गर्ने रे, अब अनुहार नपरे केटी कहाँ खोज्ने?
उहाँले चाहिँ बिहे नभएका जोडीहरूको बिहे बाँडिदिने, अनि त्यस पछाडि त्यो चिना टिप्पणहरू हेर्ने होइन।
ए साँच्ची लमी छ नि त छोरो, ढुक्क हो, त्यो लमीलाई भनेर जसरी हुन्छ तेरो बिहे गरेर छोड्छु ल म।
सानो बुवा, तपाईँ कुरै नबुझिकन अघि बढ्नु हुँदो रहेछ। तपाईँले मलाई केटी खोज्दाखेरि चाहिँ अलि राम्री कुल घरानकी मलाई सुहाउने जोडी अनि दायाँ बायाँ लप्पन छप्पन नभएको अलि शिर सुबासकी केटी खोज्नु पऱ्यो। के कसो सानो बुवा?
बुझ्यौ नि बुढो, छोराको जोडी मिल्ने केटी खोज्नुपर्छ।
जे पाइ त्यही खोज्यो भने फेरि मैले जानेछु नि।
ए तेरिका मैले खोज्ने हो र लमीले खोजिदिइहाल्छ नि। छोरालाई मिल्ने एकदम राम्री। ल अहिले म गएँ है, लमीलाई भेटेर आउँछु।
ल ल जा।
आमा छोरा कुरा गर्दै गर।
क्याम्पस पढ्न आउने सरले उता पढाउने।
ओइ भाइ, ओइ भाइ,
कस्तो कागे भने के, किन काका?
त्यो अनुहार नपरे लमीलाई बोला त, एउटा अर्जेन्ट काम पऱ्यो के।
ए अब अर्जेन्ट पऱ्यो भन्ने बित्तिकै लमी के फुत्त आइहाल्छन्। लमी त्यति सस्ता सजिला छन्, लमीलाई ल्याउनु त बहुत गाह्रो छ। त्यस्तो अर्जेन्ट पऱ्यो भन्ने बित्तिकै आउँदैन, एकदम गाह्रो छ के।
ए अनुहार नपरे बोलाएपछि आइहाल्छ नि। मेरो छोरोको बिहे गरिदिनु पऱ्यो कि, बरु तँलाई पनि अलिअलि खर्च दिउँला नि म।
पैसा, अब पैसा दिन्छु भन्दा त हुन्छ है, तर पैसा पछि होइन, पैसा त अहिले दिनुपर्छ। बरु मलाई अहिले अलिकति एडभान्स दिनु, अनि बाँकी काम भएपछि दिँदा हुन्छ।
ए अनुहार नपरे कसो विश्वास नगरे अहिले। ल अलि विश्वास राख्दै गर ल।
20,000, लु 20,000मा चाहिँ यो कुरो मिल्दैन है काका, तपाईँ नै राख्नु।
ए अनुहार नपरे पहिला बिहे हुन दिएन अनि 30,000 फेरि थपिदिँदा।
50, ल 50 हो भने त ल ठिक छ कि। ल 50,000को लेभलको मान्छे चाहिँ होइन हाम्रो लमी बा, तै पनि अब काकाको लागि भनेर गरेँ। लाग्यो है त।
ए अनुहार नपरे लमीलाई चाहिँ छिटो बोलाएर ल्याए है।
ल ल ल ढुक्क हुनु ल।
मैना झन् बुढीसँग यसो मेलमा जाँदा रमाइलो होला नि त भनेर गएको, भारी आफैलाई बोक्न पर्यो है मलाई। लु अब चामल ल्याइहाल्यो, मजाले भात पकाऊ, गुन्द्रुक र भात सरप सरप खानु पर्यो।
ए तेरी लु भयो, यसलाई गुन्द्रुक र भात सराप सराप चाहिँ छोडिदिने। अब यहाँ चट्टै ट्याक्क मेरो दिदीलाई कटकटाउँदो नोट दिन्छु। खसीको मासु ड्याङ्ग ल्याउने, खसीको मासुको झोल कुइनाबाट चुइने गरी भातसँग सराप सराप खाने होइन दिदी?
देख्यौ नि होइन, तिम्रो भाइले पैसा कमाउन भनेर खुब गनगन गनगन गर्थ्यो नि, ऊ कमाएर लिएर आयो मासु भत्केर।
म त सोनै गरिदिन्छु क्या दिदी।
ल ल यो पकाऊ, यसले के के गर्छ गर्छ।
ल यो उठाउनु त खै
सुन्नु न भिनाजु, एउटा कुरा छ है, एउटा सल्लाह गरौँ।
सक्यौ?
के गर्छ एकछिन।
दिदी दिदी चामलभित्र हालौँ त, यहाँ म भिनाजुसँग एउटा मिटिङ गर्छु क्या। अब यता यहाँ बस्यौँ न क्या भिनाजु,
हेत्तेरी के गर्छ तैँले यो यत्रो कति पैसा चाहिँ कहाँ ल्याइस् त्यो चाहिँ भन्न मलाई।
पैसा कहाँबाट के कसो नसोधौँ न क्या भिनाजु। Money is not a big deal, it is simple भनेको मेरो लागि पैसा सामान्य कुरा हो क्या। अनि छ नि भिनाजु, बरु यसो भित्र गएर त्यो लमीको ड्रेस लाएर आउनु न, एउटा काम छ क्या।
रिसले भाउन्न हुन्छु म, किन लाउने मैले लमीको लुगा? अब त्यही काम बाँकी छ मेरो, सक्दिनँ मैले।
फेरि कस्तो किन लाउनु पर्यो भने क्या भिनाजु, त्यहाँ तल एउटा केटाको क्या ट्याकटुक पारेर बिहा गरिदिनु पर्यो। अब मैले मात्रै कुरा गरिदिनु खोजेँ, मलाई पत्याउँदै पत्याउँदैन। अब लमी नै चाह्यो भने चाहिँ भिनाजु जानु पऱ्यो क्या।
अब यो जान्दै नजाने काममा केटी खोज्ने दुनियाँथरी गर्ने म कहाँबाट, म सक्दिनँ हेर, जेसुकै गर।
ए भिनाजु, ओहो पैसा लिएर खाइसक्यो, त्यसको बिहा गर्न पो सकिँदैन क्या हो। भिनाजुले नि मानेनन्, के चाहिँ गर्ने होला त है?
ए बुढो, त्यो लमी बा हो कि को आउने भनेको, लेट भएन भनेको?
तेरिका लिन पठाएको अनुहार नपरे अहिलेसम्म ल्याउँदैन।
बरु आफै गएर लमीसँग कुरा गरे भए हुन्थ्यो नि त बुढो।
त्यो अनुहार नपरे लमीलाई मैले चिनेको छैन के, त्यो कागेले मात्रै चिनेको छ। अब ल्याउँछु भनेर गएको, अब अहिलेसम्म ल्याउँदैन, आउँदै होला। अनि छोरो चाहिँ कहाँ गयो त?
गाउँतिर घुम्न गएको छ के।
ठौके दाइ, ए ठौके दाइ,
के भयो, किन कराएको?
तपाईँ चाहिँ यहाँ आरामले बस्नु, उहाँ कुलबहादुर दाइले तपाईँलाई थुनाउनलाई भनेर पुलिस लिएर आउँदैछन्।
होइन के भन्छ यो, किन?
अस्ति तपाईँले हाने होइन मर्ने गरी? ल है ल, विचार गर्नु। म त यहाँ एकचोटि तपाईँलाई भनिदिउँ भनेर मात्र आएको, म गएँ अहिले, हतार छ मलाई।
हो यो कुलेलाई चाहिँ फेरि कस्तो रिस उठ्यो त भने, मर्या त छैन नि त त्यो, के को पुलिस ल्याउनु परेको थियो त? हो यो पुलिसको लफडामा त पर्नु भएन, के पो गर्ने होला?
अब लमी नै चाह्यो भने चाहिँ भिनाजु जानु पऱ्यो क्या।
हो यो कायले भने जस्तै गर्छु म। कागे त्यसरी खाएर मात्रै मरेछ। सुन्न, त्यो लमी बन्दाखेरि केही फाइदा पनि त होला नि त। लमी मात्रै बनेर त के काम, अलिअलि पैसा आउँदैन?
पैसाको होइन, अब गर्ने मन छ भने गर्नु, नभए मैले भन्नु छैन है।
पैसा आउँछ भने म गर्छु कि, अलिअलि आउँछ।
अब खासै अलिअलि दिन्छु भनेको छैन, अब म पछि कुरा गरिदिउँ ल।
ल म लमी बनेर आउँछु नि त। ल
ल तिमीलाई पापी बुढा थाहा छैन हामीलाई, कागले चिलिक लगाएको चिलिक उहाँ कुदेर जेल हालिदिन्छु, तिमीलाई खोज्दैछ पुलिस आउँदैछ भनेपछि त आमामा लुरुक्क पऱ्यो तिमीलाई बुढा।
हेलो हेलो, हजुर यही गाउँको हो?
हो, किन?
तपाईँलाई त कस्तो निराश भएर बसेको जस्तो देख्छु नि, के भएर?
जे भयो नि हजुरलाई के मतलब?
ल हेर न, यति राम्रो मान्छेलाई केही टेन्सन पर्यो कि, केही सहयोग गर्नुपर्छ कि भनेर पो सोधेको त।
लु भो भो, परे छैन कसैले सहयोग गर्ने। आफ्नै मान्छेले त वास्ता नगरी हिँडेछन्, अब तपाईँ को चिन्दै नचिनेको मान्छेले सहयोग गर्छु रे, परे छैन।
ओ हेलो, म त यही गाउँमा बिहे गर्छु भनेर आएको हो नि, तपाईँकै घरमा नि माग्न आउन सक्छु नि, विचार गर्नुहोस्।
ए भिनाजु, ए लमी भा निस्क्यौ निस्क्यौ, कति बेर लाग्यो? ए ट्याक्क लौरो त बबालै छ नि।
ठिक छ नि होइन?
कान्छा को हो त उहाँ?
हजुर दिदी,
अचानक भित्रबाट आउनुभयो त।
हरिओम हरिओम हरिओम।
उहाँ चाहिँ लमी बा हो, अचानक होइन क्या दिदी, अघि भित्र छिर्नु भएको थियो दिदी पनि एक करोड है, कता कता ध्यान देख्नै भएन।
यी नानी चाहिँ कता देखा देखा जस्तो लाग्छ, को हो?
मेरो दिदी हो क्या भिनाजु। ल अहिले ए अच्छा लमी बा लाग्नु लाग्नु।
ल हतार
कसलाई ल्याउँछ ल्याउँछ कि म त केही बुझ्दिनँ।
हुँदा हुँदा यहाँ धनीरामका को हो त उहाँहरू?
ए कस्तो टल्ल पऱ्यो हेर, यता यहाँ हाम्रो लमी बालाई नमस्कार गर्नु पर्दैन भने हजुरले नि गर्नु।
भाग्यमानी हुनु। अनि खै त केटो को केटो हो त अब?
खोइ केटो, खोइ केटो चाहिँ बोलाउनु पऱ्यो काका।
केटो गाउँ घुम्न गएको छ, त्यहाँ तल मन्दिरमा बसिरहेको छु भनेर फोन गरेको छ, उतै जाउँ न हामी।
ए ल ठिक छ त्यो त, तर यत्रो चाहिँ काम मिलाइदिए बापत त पैसा पनि त दिनु पर्यो।
यहाँ अनुहार त कागे उहाँ त पैसा कुरा पो गर्नुहुन्छ त, तँलाई मैले
त्यो म यहाँ मिलाइहाल्छु। त्यो केटाले पैसा माग्यो भने अलिअलि दिन्छु भनेको छ, फेरि कुरो बिग्रिन्छ।
पक्का हो नि?
पक्का पक्का, ल जाउँ जाउँ,
ल ल जाउँ त्यस भए जाउँ।
कुरो चाहिँ पक्का गरेर आउनु है फेरि।
म सोच
ढुक्क हुनु क्या।
यही हो साप ठेउटेको घर। भाउजू त्यो ठेउका कहाँ छ? तुरुन्त बोलाउनुहोस्।
उहाँ त घरमा हुनुहुन्न त।
हुनुहुन्न त भन्ने सुक्क पाइन्छ। त्यो ठेउकाले मेरो ज्यानै धन्नै खाल्टाभित्र पुर्न लगाइसकेको थियो त्यसले। ए आज पुलिस ल्याइकन आएको छु, त्यसलाई आज मैले कि वार गर्ने हुँ कि पार गर्ने हुँ, छिटो बोलाउनुहोस्।
फोन गर्छु है एकछिन, फोन गर्दैछु। खोइ त फोनै उठ्दैन त।
हेर न त्यहाँ नाटक गरेका यिनीहरूका बुढाबुढी नै साँच्चीकै नाटक गर्छन् भन्ने साप। हेर्नु साप, मेरो ज्यान भोलि तलमाथि केही भयो त्यो ठेउकाले मग्न फेरि दोहोऱ्याइ तेह्राइ आँचेटिन मार्यो भने पनि मेरो ज्यानको सम्पूर्ण प्रत्याभूति हुने खालको एउटा कागतमा ल्याप्चा लाउनु पर्छ, अनि मात्रै म ढुक्क हुन सक्छु।
होइन कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँले? तपाईँलाई केही भएको त छैन नि, मर्नु भएको त छैन नि। त्यही पनि मैले मेरो बुढालाई राम्रोसँग सम्झाइसकेँ।
अब हेरिहाल्नु भयो नि साप हजुरले, यसरी जङ्गिन्छन् यिनी। यिनीहरूका दुईजनाले त मग्न जिउँदै राख्लान् जस्तो केही पनि लागेको छैन, जहाँबे पनि खोज्नु पर्यो साप।
ठिक छ कुलबहादुरजी, अब त पहिला भेटाउन त्यो मान्छेलाई। ठिक छ, यहाँ छैन भने जाउँ।
तपाईँका बुढालाई त्यसै छोड्नेवाला छैनौ, त्यसै नजङ्गिनुहोस् आज।
ओ ए बाबु यहाँ आइज त।
कम कम।
यो लमीलाई चिन्दैन क्या, नमस्कार गर्नु पर्दैन?
यसो लैमबालाई ढोगौँ न हौ, कस्तो
भाग्यमानी हुनु ल।
उहीँ हो केटी माइजू।
म भएपछि ढुक्क ल, आउँछु।
अनि कहाँ जान लाग्दा?
कस्तो कहाँ जानला, केटी हेर्न जान्ला नि अब।
एक झापो दिन्छु अनि
सानो बा, तपाईँलाई राम्रोसँग सम्झिनु भएको नि?
एकदम राम्रोसँग सम्झाएको बाबु, ढुक्क हौ।
के सम्झाउनु भन्छ यो?
हाम्रो लमी बालाई विश्वास गर्नुपर्छ क्या, कस्तो हो यार, सम्झाउनु सम्झाउनु।
ए लमी बा, यता सुन्नुहोस्, मलाई केटी कस्तो चाहिन्छ भने तपाईँलाई थाहा छ नि, एकदम संस्कारी हुनु पर्यो, राम्री नै हुनु पर्यो, दायाँ बायाँ लभ परेको हुनु भएन, पहिले छोडेको हुनु भएन। विचार गर्नु नि फेरि, दायाँ बायाँको भएको थाहा पायो भने नि तपाईँले फेरि राम्रो मान्दिनँ नि म।
होइन तैँले भन्नु खोजेको के हो केटा भन्छ? हेर हेर है धनराम, म जतिको लमीलाई यसले चाहिँ जे पाइन्थ्यो भनेर औँला छोडाइरहेको छु, यो राम्रो भएन है, सम्झौँ यसलाई।
हामीले भन्दैछौँ।
पक्का हो?
ल जाउँ जाउँ जाउँ।
मलाई अरू कुरा केही थाहा छैन, मैले भने जस्तो भएन भने म छोड्दिनँ नि फेरि।
हेत्तेरी कस्तो यार, हाम्रो लमीलाई विश्वासै नगरेर हामी अहिले हामी फेरि खोज्दैनौँ है।
सुन सुन, ठिक छ, यो सानो छ छोडिदिए त्यो हेमाको घरतिर है।
ल, लमी बा भएपछि टेन्सन नो है।
मलाई यहाँबाट कसैलाई भित्र छिर्नु नदिनु भनेर आदेश आएको छ।
तिनीहरूलाई आउन नदे रोनाल्डो, पिट्दै हुन्छ बरु।
यसलाई त मैले
हजुर यहाँ अलिक कुरो नमिल्ला जस्तो छ है हजुर, उता नारायण।
सानो बुवा, केटी त यही ठिक छ त।
ए अनुहार परे केटी यही ठिक छ नि।
कस्तै केटी यही ठिक छ भने क्या हजुर, यो त औँसीमा जन्मे क्या, औँसी। योभन्दा चक चक मिलाइदिन्छु म, मेरो हातमा केटी टेन्सन नलिनु, बे जसरी हुन्छ गरे भएन लु।
कुलबहादुरजी, खै त त्यो मान्छे त छैन त अनि।
खै कहाँ पुगेछ हजुर?
तर खै अब त्यत्तिकै पुलिसलाई दुःख दिन त भएन नि कुलबहादुरजी।
कहाँ त्यत्तिकै दुःख दिनु हजुर, नभएको कुरा किन गर्दौँ यो उमेरमा आइन। मेरो ज्यानै यहाँ तलमाथि पार्ला जस्तो छ त्यो ठेउक्याले। ए साली, तिमीले त्यो ठेउकालाई खोइ देखिनौ?
मैले त देखिनँ बिनाजु।
ल कुलबहादुर हेर्नुहोस्, अब कसैले देखेन भन्नुहुन्छ अनि तपाईँ त्यत्तिकै पुलिसलाई दुःख दिने? ल अबदेखि यस्तो चाहिँ आइन्दा चाहिँ न दुःख दिनु है। ल म लागेँ।
त्यो ठेउक्या कहाँ गाह्रिएछ, कोही पनि छैन, कहाँ कहाँ डमडाराभित्र पस्यो।
आऊ है आऊ।
ल ल ल ल ल
कस्तो आँखै तिर्मिराएर मऱ्यो नि मेरो त।
हो, कस्तो आँखा तिरमिराउने भने। अनि लैम्बाको चस्मा खै, चस्मा लाउनु पर्दैन?
ओहो राम राम राम, हरे कृष्ण हरे कृष्ण। बुढो भइएछ नि अब, भुलक्कडै भइने मात्रै चस्मै लाउनु बिर्सेँ।
चस्मा हाल्नु। ल ल ल,
अब ल, अब लाग्यो है त।
लम्बा, यसलाई त्यहीँको केटी मन परेको थियो, त्यही केटी भइदिएको राम्रो हुन्थ्यो।
औँसी थियो भनेको कस्तो
झन् औँसीको केटी भनेर बारम्बार भनिरहेको थियो केटाले।
एउटा कुरा 50 चोटि भन्दा त मलाई त
होइन अनि त्यो केटी ठिक पार्न सक्दैनौ त के खालको भाइ सम्झ है के त म जान्दिनँ म।
के भने अलि लैम्बालाई विश्वास नगरे जस्तो धेरै भयो यो, हामी खोजिहाल्छौँ नि।
अर्को केटी
अनि
ए अनुहार परे योभन्दा राम्रो केटी देखाए।
कस्तो होला यी बुढा त। जाउँ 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 लैम्बा।
सानो बुवा, यिनीहरू जाउँ जाउँ मात्रै भन्छन्, कहाँ लाल्ला यिनीहरूले?
ए अनुहार परे, मतलब अनुहार परे लम्बा, हामीलाई कहाँ लानु?
एक दिन्छु अनि जहाँ ल नि केटी ठिक पार्ने भएन कस्तो कुरा गरे।
त्यही भने
हरे राम हरे राम।
जाउँ जाउँ जाउँ। हजुर
यिनीहरूले त खालि गाला लगाए के हो भन्ने सोध्छ, पैसाको डिल नगरी म जान्ने है। ए धन्य
ए के छ भने
त्यत्रो छलकपट गर्छस्, 50-50 चाहिँ हुनुपर्छ है फेरि।
त्यो ढुक्कै ढुक्कै
ठिक छ ठिक छ, ल आऊ, follow me follow me follow me.
ल अब कुरो मिल्यो है। ल जाउँ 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 त, आऊ आऊ पछि पछि।
हो बल्ल उकालो सक्यो नि त अब।
त्यही त भने त।
अब यो घर ओर्लेपछि त भइगयो। ए बाबु एउटा यसो काम गर्नु पऱ्यो क्या, पहिला हामी गएर कुरो मिलाउँछौँ, त्यसपछि तपाईँहरूलाई हामी खबर गर्छौँ, एकछिन यहाँ रेस्ट गर्नु है।
हजुर अनि त्यसपछि आउनुहोस् है। ल कुरो मिलाएर बस्नु। ल जाउँ जाउँ जाउँ,
बुझ्नुभयो नि, हामी त्यहाँ कुरो मिलाउँछौँ अनि बोलाउँछौँ।
ल जाउँ लम्बा है, हामी खबर गरिहाल्छौँ उता कुरा मिलाएर, टेन्सन नो।
बाबा आइज त। हेलो नमस्कार।
नमस्ते नमस्ते दले भाइ, उहाँहरू नै हो?
हजुर हो हजुर हो,
ए ल बस्नु न।
एकैछिन हाल्नु, बस्नु बस्नु।
के छ कुरो भएको छ भने होइन बाबु?
यो कागे र लमी बा यहाँ किन आउनुभएको भन्ने कुरा मलाई राम्रो थाहा थियो क्या। त्यही केटीको कुरा गर्ने होइन, त्यो केटी दिँदैनन् भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा थियो, अनि दिने केटी कहाँ छ भन्ने पनि मलाई थाहा छ। तर केटीको कुरो मिलाएपछि मलाई कमिसन आउँछ भने केटी देखाउने जिम्मा मेरो।
ल कुरो अलिअलि त भयो, के हो दले सर यसो भनिदिउँ त।
कुरो चाहिँ खास भइसक्यो हो, उहाँले पनि हुन्छ भने यस्तो कुरो गर्नुभइरहेछ। अब त बाले नै कुरो अगाडि बढाउनु पर्ने भयो।
भनेपछि हजुरको नाम चाहिँ के पर्यो होला?
मलाई ठाकुर काका भन्छन् गाउँमा।
ए
ठाकुर काका, नाम राम्रै हो।
Nice name.
सुन्नु न, कुरो दले भाइले पनि सबै थोक भनिसक्नुभयो होला होइन। कुरो के छ भन्दाखेरि एकदमै उत्तम केटो छ, त्यसको लागि कन्या चाहिन्छ हामीलाई होइन।
सुशील सुशील।
अब बाँकी कुरो केही छ तपाईँको भन्ने हो भने हाम्रो चाहिँ केटो पर्फेक्टै छ।
कुरो अगाडि बढाउनुभन्दा अगाडि मैले केही शर्तहरू राखेको छु। त्यो शर्त मान्नुहुन्छ, पुरा हुन्छ भने छोरीको कुरो अगाडि बढाउँ, होइन भने जस्तो आएको त्यस्तै उठे हुन्छ।
शर्त कस्तो शर्त हो?
त्यही त के होला हजुर यो शर्त चाहिँ? यो बसेको बेला लौरो टेक्नु हुँदैन के?
मेरा शर्तहरू दले भाइलाई भनेको छु, सुनाइदिए हुन्छ।
शर्त चाहिँ के छ भने लमी बा,
छोरीको बिहा चाहिँ गर्ने नै हो दले भाइ, तर मेरी छोरीको कुरा अलिक अप्ठ्यारो छ। अब यो पहिला प्रेम सम्बन्धमा रहेछ, केटाले धोका दिएछ।
कस्तो
अब अहिले त्यो केटो म पनि बिहा गर्दिनँ, तँलाई पनि कुनै हालतमा गर्न दिन्न भनेर बसिया छ। अनि काहीँ कुरा चलाइहालौँ, बिहा गराइदिइहालौँ, आएर लफडा गरिदेला भन्ने पिर, अर्को कुरो जग्गेमै आएर चाहिँ लफडा गरिदेला भन्ने पिर। हो यो कुराले गर्दा म पनि टेन्सन छु, मेरो छोरी पनि टेन्सनमा छ, डिप्रेसनमा छ के मेरो छोरी।
हो, यिनै कुराहरू हुन्।
एकदम संस्कारी हुनु पर्यो, राम्री नै हुनु पर्यो, दायाँ बायाँ लभ परेको हुनु भएन, पहिले छोडेको हुनु भएन, विचार गर्नु नि फेरि।
कुरो के छ भने नि, अब अघि त्यसले भने सुनिहाल्नु भयो होइन, यस्तो अवस्थामा त हुँदैन यो त हुँदैन। आइयो
त्यो केटीको लभ परेको छ भन्ने कुरा त हामीलाई पो थाहा भयो त, तिनीहरूलाई थाहा हुन्छ त भने। जसरी नै पैसो लिएको छ, पैसो त पठाउनु पऱ्यो। कुरो चुप्प लाएर बुझेर बस, अरू कुरा नगर।
कुरो त ठिक हो। ल ल ल
के को खास खास कुसो हो यो?
होइन कुरो मिल्यो।
कुरो मिल्यो। अब यस्तो छ हेर्नु, हाम्रो तर्फबाट लगभग ओके छ। अब तपाईँलाई अरू केही भन्नु छ भने भन्नुहोस्, केटो एकदम राम्रो छ, हामी केटो लिएर आउँछौँ।
भनेपछि मेरो शर्त मन्जुर छ, मान्यो होइन त? अब यदि यो शर्तबाट तलमाथि भयो भने र मेरो छोरीको बिहा रोकियो भने नि, यो तिमीहरूले अहिले लट्ठी टेकेर हिँडेको छौ नि, त्यतिखेर बैशाखी टेकेर हिँड्ने बनाइदिन्छु म।
जा जा बाबु,
ल अब केही प्रब्लम छैन हजुर, म गएर लिएर आएँ त।
लिन छिटो ले। ठिक छ, ठिक छ हजुर।
ल लमीबा,
हजुर
अब उनीहरूसँग केटा पक्षसँग तपाईँहरूले केही कुरो लुकाउनु हुँदैन। मैले जे जे शर्त राखेको छु त्यो शर्त राख्नु होला। यदि त्यो शर्त लुकाउनु भएर मेरो छोरीको बिहामा तलमाथि भयो र मेरी छोरीको फेरि मन दुख्यो भने नि, मैले अघि भनिहालेँ नि बैशाखीको कुरा।
त्यस्तो केही पनि हुँदैन हजुर। यता पनि मैले कुरो गरिसकेको छु, हजुरलाई त मैले भन्ने कुरा भनि नै सकिहालेँ।
हुन्छ हुन्छ। केही तल माथि भइहाल्यो भने पनि म मात्रै होइन, दलले पनि जिम्मेवार।
ल जाउँ जाउँ। सुशील है हजुर, सुशील एकदम भला आदमी मान्छे ऊ भएको छ, टेन्सन नलिउ।
ल मैले त यता लिएर आएँ दाजु।
ए ल नमस्कार नमस्कार।
अरे ल बसौँ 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 बसौँ, सबैजना बसौँ त
अब ठाकुर बाबु केटो देखिहाल्नुभयो, खाइलाग्दो छ। अब ढिला जति गऱ्यो हामीलाई नै ढिला हुन्छ, बरु यसो छोरीलाई ल्याएर हेराहेर गराइदिनु पऱ्यो।
लमी बा, छोरी बोलाउनु अगाडि मेरा कुरा त उहाँहरूसँग गर्नु पर्ला नि त।
हजुर गरी त सकेको छ होइन त, मैले सबै कुरा मिलाइ त सकेको छ। लमी बाले गरिसक्यो, हजुरलाई के को टेन्सन होइन त, मैले गरेपछि भयो नि त कुरा।
कुरा त एकचोटि गर्नुपर्ने।
के हो यो भाइ त के कतिचोटि भन्नु,
बाबु एक हो हजुर, अब अनुहार नपरे लमीले भनेपछि फरकै पर्दैन नि।
फरकै पर्दैन त। अनि लु लु छोरी बोलिहाल्नु, छोरी बोले।
छोरी मुना, ल मेरी छोरी यिनै हुन्।
केटाकेटीको हेराहेर देख्दाखेरि त पक्कै एकअर्कालाई मन पराए जस्तो लाग्यो है मलाई चाहिँ।
अब हेराहेर मात्रैले त नपुग्ला नि त, एकान्तमा कुरा पो गर्छन् कि एकअर्कालाई।
होइन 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 नपर्ला।
एकान्तमै। त्यो खासै पर्दैन होला होइन,
यत्तिको केटीलाई अब हामीले देख्दाखेरि एकदमै शील स्वभावकी छन् होइन बाबु, देख्दाखेरि राम्री पनि छन् होइन।
त्यही भने
अनुहार नपरे एकचोटि।
ए लु भइगयो, यो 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 विवादको विषय होइन, यसो गरौँ न।
म जिम्मेवारी छु, ढुक्क हुनु।
त्यसो भए एकअर्कालाई कुरा नगराए भयो नि त।
गराउनै परेन नि।
ल जाऊ छोरी भित्र तिमी।
ए हजुर, यसो गरौँ न, अब बरु लमीबालाई भनेर तिथिमिति हेराएर बिहेको मिति चाहिँ पक्का गरिहालौँ न।
हजुर
यो छिट्टै गर्नु पर्यो हजुर, एकदम चाँडो गर्नु पर्यो होइन।
गरौँ भने त
हेरौँ अब गर्ने नै भइसकेपछि।
म त एकदम बन्दोबस्ती हुन्छु होइन। ओम नमो नारायण नमो नारायण। ल।
कस्तो फोन नउठाइ बस्न सक्यो होला भने। यिनीहरूको साला भेनाले त दिनौँ टेन्सन दिन थाले। कमसेकम कहीँ जाँदाखेरि जान्छु भनेर जान त पर्छ नि। सबैले आफ्नो मर्जी गरेका छन्। सरापे बाबु भन्दै नभने उहाँ मामा घर गएर बसेका रहेछन्। अब यतिन्जेलसम्म आएका छैनन्, आएनन् भनेर खाना नपकाएर बस्ने कुरो पनि भएन। बरु खाना पकाउँदै गर्छु, उतै भात लगाउँदैन।
ए सुन्न, मैले त छोरीको बिहा फिक्स गरिसकेँ। अलि हतार हतारै भयो, भोलि नै छ बिहा। आओ है तिमीहरू, मैले धेरैजना बोलाएको पनि छैन। सानो छोटो मिठो गर्नलाई खोजेको।
बाबा,
एकछिन है, के छ अरे?
बाबा हजुरले हतारमा डिसिजन लिनुभयो। यति हतार त नगर्न पाएको भए नि हुन्थ्यो। मलाई त्यो मान्छेको भरै लाग्दैन। त्यो मान्छेले आएर लफडा गर्यो भने त बर्बाद हुन्छ त बाबा।
तेरिका छोरी त किन टेन्सन लिन्छस् भने? सबै कुरा हामीले अगाडि राखिदिएकै छौँ नि। कुरो क्लियर भइसकेपछि त टेन्सनको कुरै आउँदैन, लफडै हुँदैन नि। जे भए पनि उनीहरूलाई सम्हाल्छन्। अब हामीले केही कुरो ढाँटा छौँ त? हो, एकचोटि बिहा गर्नै पर्छ छोरी, राम्रो केटा आएको छ, राम्रो खानदानबाट आएको छ, गर्ने हो आएको बेलामा। म तेरो बाउ हुँ, तेरो नराम्रो चिताउँछु त म? जा भित्र गएर भोलिको लागि तयारी गर, अब अरू म मिलाउँछु, जा।
के गर्छ? कहाँबाट आइस हतार हतार?
कस्तो हतार हतार भने मान्छेले यहाँ कत्रो ठुलो व्यापार बिजनेसहरू सुरु गरिसक्यो। ए साथी, त्यो धनराम काकाको छोरा छ नि, हो त्यसको भोलिको लागि ट्याक्क मैले बे फिक्स गरेर आएको होइन। अब पैसाको चाहिँ टेन्सन थिएन कि कोट लाउनु पऱ्यो भनेर गएको, अब एक दिनमै रेडी हुँदो रहेनछ। अनि साँच्चै भिनाजुको कोट कता छ, यसो लाएर बिहेमा जानु पऱ्यो क्या भोलि।
लाउलास खुब माथि लाएर साल्दै आएको थिएँ, मैले त दिएर पठाएँ।
हे भगवान्, बिताइहालेँ च्याउनी, अब म के लाएर जाने होला? हुन त यही पनि ठिक छ, कायको पहिचान पनि यही हो होइन, ट्याक्कै यही लाएर जान्छु अब। ल ठिकै छ भइहाल्यो, टेन्सन छैन। तिमी पनि बरु भोलिको लागि यसो चाँचो पाँचो मिलाऊ है।
तयारी अलि भइसकेको थिएन है, हतार गरियो।
ल यता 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 बस,
ठिक छ ठिक छ, हामी पनि टाइममै आयौँ।
बेहुली अहिले आएपछि
ल अब सबैजना मिलेर बसौँ न पहिला, अब बाँकी कुरो त अनि यहीँ बस्ने केही छैन।
ल ल ल मिलेर बसौँ।
ल बाबु अब हाम्रो पर्सिनी ओर्नी गर्नु पऱ्यो नि त यसो ठाकुर बाबु। ओहो भनेपछि पर्सिरहनै परेन नि त, हाम्रो अब शुभ कार्य हो। ए ठाकुर बाबु यसो गरौँ, एकछिन यता आउनु त। अब यस्तो छ, हाम्रो सल्लाह भएकै हो हेर्नुहोस्, अलि अब बेलुका बेलुकाखेरि बिहे सुरु गरौँ भन्ने, अब त्यही भएर अलिक फुर्सद ल्याइयो। तपाईँलाई थाहा छ नि त, त्यो मान्छे आयो भने त अप्ठ्यारो पर्न सक्छ, राम्रोसँग गरौँ न होइन।
हुन त हो, अब अलि राम्ररी नै गर्न पाए हुन्थ्यो भन्ने चाहना बाउको छ।
होइन म एकदम विधि पुर्याएर गर्नुपर्ने विधि फरक पर्दैन।
ल
लमी भाउ है।
वक्रतुण्ड महाकाय कोटि सर्वदा। ल अब ठाकुर बाबु, अब यसो बेहुलीलाई चाहिँ ल्याएर ट्याक्क यहाँ बेहुला घाँसमा राख्नु पऱ्यो है हजुर।
यहाँनिर ट्याक्क
ल
बेहुली पनि आए, ल आउनुहोस् ल आउनुहोस् ल, यता ल्याएर बसाउनुहोस् त बेहुलीलाई।
यता यता।
ल बेहुलो बाबु अलिक पर सरौँ। आहा कति राम्रो जोडी चम्केका गाँठे, यो लमीको त कामै राम्रो हुन्छ। ल बाबु ल, अब दुवैजनाले चार यो कलशहरूमा पूजा गरौँ त। ल ल कलशहरू चारवटा कलश, ए दुईवटा मात्रै छ क्या, दुइटैतिर गरौँ ल हजुर, यसो मिलाएर गरौँ, अब बिहे सर्टकट गर्नुपर्छ हजुर।
ए लमी बाजे, के खालको बिहा गराउँदै हुनुहुन्छ तपाईँ? यो लमी पनि तपाईँ, बाजे पनि तपाईँ, यो आगो खोइ, यो जगेको आगो खोइ, रेखी खोइ, यस्तो पनि हुन्छ? यो नचाहिँदो कुरो, मलाई केही मन परेन तपाईँको।
यो सर्टकट बिहे हो नि त ठाकुर बाबु, तपाईँको यो कार्यक्रम अनुसार गर्ने हो नि त ठाकुर बाबु, एकदम कुल हुनु न है।
ए हजुर ठाकुर सर नरिसाइ।
ए तेरी हजुर नबोल्नु न हजुर, लमी बाले मिलाइहाल्नुहुन्छ नि, उहाँलाई सबै विधि प्रक्रिया सबै थाहा छ। बाहुनले बोलेपछि सबै चोखो हजुर झ्याम्मै।
ठाकुर काका, के हो तपाईँको छोरीको पहिलाको केटाले थाहा पाएर यहाँ आउँदैछ
होइन के भन्छ यो अनुहार भने?
के अहिले के?
के हो सानो बुवा, सुशील राम्रो केटी भन्नुभएको होइन, यो लम्बीले के भन्नु खोजेको? के हो सानो बुवा, म यस्तो बोयफ्रेन्डले छोडेको केटीसँग बिहे गर्छु?
ए लमी, सबै कुरा भनेर ल्याएको भने होइन?
भन्न त भने हो, उहाँहरूले कुरो बुझ्नु भएन क्या हो कागे है।
त्यही त हामीले भनेको थियौँ, अब सुन्नु भएन जस्तो छ, कान अलिक कम सुन्नुहुन्छ है जस्तो लाग्यो।
के हो तिमीहरूको पारा? म यस्तो केटीसँग बिहे गर्नु छैन, म हिँडेँ।
ए कागे, अनुहार नपरे त यो के गरिस्? तँलाई त म ज्यान दिएर छोड्दिनँ। ए सबैजना हिँड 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 बुढी।
विगत सबै बताएर यो हुनेवाला बेहुलोलाई सबै कुरो भन्नु भन्दा भन्दै पनि उनीहरूलाई ढाँटेर बेहुलो ल्यायो। तिमीहरूलाई त म छोड्दिनँ, के गर्नुपर्छ मैले जानेको छु।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.